नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। राप्रपाले पछिल्लो समय के भनिरहेको छ भने गणतन्त्र यानि कि यो व्यवस्थाले गर्दाखेरि जनताले शास्ति पाए, दुःख पाए, देशमा विकास हुन सकेन भनेर यसको विरोध प्रदर्शन लगायतका आन्दोलनहरू गरि नै रहेको छ। चैत्र 15 गते विध्वंसकारी आन्दोलन गर्यो राप्रपाले, त्यसबाट जनधनको क्षति पनि भयो र अहिले पनि यो आन्दोलन भने रोकिएको छैन। राप्रपाले भनिरहेको छ हाम्रो एजेन्डा हिन्दू राष्ट्र, राजसंस्था सहितको राजा ल्याउनुपर्छ भनेर उसले आफ्ना मागहरू अगाडि सारिरहेको छ। भ्रष्टाचारको सन्दर्भमा सुशासनको कुरा राप्रपाले उठाइरहेको छ। प्रदेश खारेजीको कुराहरू छन्। यो व्यवस्था पुरै सखा पारेर उल्टाएर राजसंस्था पुनर्स्थापना गरेर जनताको अवस्था बदल्नुपर्छ भनेर यति बेला राजावादी, राष्ट्रवादी राप्रपाहरू उपत्यकाको सडकमा देखिरहेका छन् र उहाँहरूले केही समय अगाडि जनप्रदर्शन सिंहदरबारभित्र पनि गर्नुभएको छ। आज हामी विशेष गरी यो आन्दोलनको औचित्य के, राप्रपाले निरन्तर रूपमा गरेको आन्दोलनको उद्देश्य के, सन्देश के र सँगसँगै राप्रपाभित्र पनि विभिन्न प्रकारका कुराहरू, विषयहरू उठेका छन्। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ के राप्रपाले यो आन्दोलनबाट आफ्नो एजेन्डा स्थापित गर्न सक्ला कि नयाँ नवीनतम सम्झौताहरू राप्रपाले तयार गरेको छ। यही सेरोफेरोमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य हुनुहुन्छ, नेता हुनुहुन्छ समृद्धि राणाज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
अब सुरुमा आन्दोलनबाटै, यहाँहरूको जनविरोधबाटै म चर्चा गर्न चाहन्छु होइन। यो आन्दोलन कहिलेसम्म, हामीले चैतदेखि त्योभन्दा पनि अगाडि हेरिसकेका छौँ होइन, खासै आन्दोलनले त राम्रो फाइदा गरेको छैन। यो आन्दोलन किन र के को लागि?
अब तपाईँले देखिनु भयो हैन, अहिले जुन व्यवस्था छ, अवस्था छ, यहाँ हाम्रो तपाईँ जस्ता युवाहरू विदेशी जानु परिरहेछ, यो हामीले उहाँहरूको आवाज बुलन्द गर्नलाई हामी आन्दोलनमा आएको हो। उहाँहरूलाई समर्थन गर्दै यो व्यवस्था चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र सुशासन हुनुपर्छ भनेर हामी यो आन्दोलनमा उत्रेका हौँ। हजुर।
तर तपाईँका नेतृत्व नेताज्यूहरूले के भन्नुभएको छ भने आन्दोलनले चाहिँ निषेधित क्षेत्र तोड्ने, भत्काउने, फोड्ने होइन, सिंहदरबारभित्र पस्ने यो प्रकारको आन्दोलन नभए यो त अनैतिक काम हो भनेर पनि त टिक्का टिप्पणी भयो नि त। के भन्नुहुन्छ यसमा चाहिँ?
हामीले सुरुमा हेर्दाखेरि तपाईँले पनि हेर्नुभयो होला हैन, हामीले एउटा सानो एउटा निषेधित क्षेत्र बाहेकको पनि एउटा हामीले दिएको स्थानबाट पनि हामीले आन्दोलन सुरु गरेका थियौँ हैन। हामीले एकदम शान्तिपूर्ण ढङ्गले गर्दाखेरि राष्ट्रको दमन भयो, कतिजना मान्छे विचलित भए, जनधनको क्षति भयो, दुईजना हाम्रो युवाहरू मृतक भए हैन, त्यो उहाँहरू हुनुहुन्थेन।
हो,
त्यसपछि पनि उहाँ राष्ट्रले केही नसुन्दा र केही चेन्ज नगर्दाखेरि चाहिँ हामीले उहाँहरूको ढोका ढकढकाउनलाई मात्रै निषेधित क्षेत्रमा छिरेको। हजुर, हाम्रो आवाज सुनिदेऊ भनेर
यो संविधानको उल्लङ्घन भएन? निषेधित क्षेत्र राज्यलाई नटेर्ने, नमान्ने
होइन। हजुर, यो राज्य चाहिँ संविधानको उल्लङ्घन गरेको, यो हामी तपाईँ सबैजनाको राइट्स हो।
दलले
संविधानमा के लेखेको छ भने हाम्रो राइट्स हो, डेमोक्रेटिक राइट हो, प्रजातान्त्रिक राइट हो, हाम्रो आवाज राष्ट्रलाई राज्यलाई पुर्याउनु पर्छ भनेर उहाँहरूले चाहिँ यो गलत गर्नुभएको, हामीलाई दमन गर्ने यो निषेधित क्षेत्र उहाँले भन्नै मिल्दैन। हजुरको यो देशै हाम्रो हो, हामी जहाँबाट पनि आवाज निकाल्न सक्नुपर्छ।
होइन, सरकारले मुलुकमा असुरक्षा हुने जस्तो देखिसकेपछि केही केही ठाउँमा, एउटा मुख्य मुख्य ठाउँमा चाहिँ केही 2 महिनासम्मको लागि निषेधित क्षेत्रमा तोकिसकेपछि त्यसको परिपालन त हामी सबैले गर्नु पर्यो नि।
अब उहाँहरूले त तोक्न मिल्दै मिल्दैन, यो संविधान विरोधमा हो।
ए
उहाँहरू चाहिँ संविधानको अगेन्स्टमा हो, उहाँहरूले तोक्नै मिल्दैन।
ए
यो हामी जनताको राइट्स हो, फन्डामेन्टल राइट डेमोक्रेसीको चाहिँ हाम्रो भोइस अफ पिपल चाहिँ जहाँबाट पनि जताबाट पनि गर्नुपर्छ। भए तापनि अब तपाईँले के भन्नुहुन्छ, उहाँहरूको के को डर? निहत्या हामीहरूलाई हामीलाई अस्ति अश्रु गास हाने होइन, बुलेट्सहरू हाने होइन।
तपाईँहरू उग्र हुनुभयो, अराजक बन्नुभयो, तपाईँहरूकै कारण यो घटना घट्यो भन्ने खालको आरोप त सरकारले तपाईँलाई लगाइरहेको छ।
अब यो आरोप प्रति आरोप लगाएरै जिन्दगी बिताउने हो कि?
तपाईँहरू जिम्मेवार हो, तपाईँले यो जिम्मा लिनुपर्छ भनिरहेको छ सरकारले।
हामी जिम्मा, हाम्रो आवाज बुलन्द हो, हाम्रो आवाजसँग उहाँहरू डराउनुहुन्छ, हामीलाई ठाउँ ठाउँमा निषेध गर्छौँ, उहाँहरूको गल्ती हो, उहाँहरूको भुल हो।
ए भने सिंहदरबारभित्र बसेर पनि तपाईँहरूले आन्दोलन गर्न पाउनुपर्छ भन्ने हो, यो अनैतिक काम भएन?
हजुर, सिंहदरबार उहाँको पेवा हो होइन, सिंहदरबार हामी सबैको हो, हामी राष्ट्रवादी, हामी नेताहरू, हामी जनताहरू सबैजनाको सिंहदरबार हो, है कि होइन?
होइन, एउटा संवैधानिक संसदीय दलका नेता होइन सांसद गएर त्यसो गर्न मिल्छ?
अब काहीँ न आवाज नसुनेपछि ढोका ढकढकाउनु पर्छ कि पर्दैन? तपाईँ पनि घरमा बुवा आमाले तपाईँले भनेको कुरा मान्नु भयो भने ढोका ढकढकाएर ए बुवा मेरो कुरा सुन्नु पर्छ भनेर भन्नुहुन्छ कि त्यति नै हो हामीले गरेको। हजुर
यो जे गरेको छ राप्रपाले ठिक गरेको छ, त्यसो तपाईँको निष्कर्ष निचोड यही हो?
ठिक गरे, एकदम ठिक छ, यही हजुर ठिक छ हजुर। अरू सुन्ने आवाज छ घरबाट तपाईँले फोनमा टिकटकमा हाल्दैमा कसैले सुन्छ त आवाज सुन्दैन नि, उहाँहरूको ढोका ढकढकाउनै पर्छ हजुर।
अब कि संसदीयभित्र पनि तपाईँले यो खालको व्यवहार देखाउने हो कि?
त्यसो व्यवहार त होइन, हाम्रो आवाज चाहिँ ठुलै हुनेवाला छ हजुर, हरेक दिन ठुल्ठुलो हुँदै जानेछ है हजुर। त्यो चाहिँ
नेताहरूलाई गिरफ्तार पनि गरे, छोडे होइन त?
अब कतिजनालाई छोडे, कतिजना अझै हुनुहुन्छ होइन, उहाँलाई पनि छोडिदिएको भए हाम्रो माग त्यो हो हजुरको होइन।
तर
यो सरकारले पनि कसैलाई भेदभाव गरे जस्तो लाग्यो मलाई हजुरको।
ए भनेपछि राप्रपालाई भेदभाव गरियो सरकारले।
हजुर कसैलाई छोडे, कसैलाई राखेका छन्, अझै 40जना अझै बाँकी छन्, उहाँहरूलाई पनि छोडिदिनु पऱ्यो नि।
हजुर।
कुन आधारमा निहत्य नेताहरूलाई त्यसरी थुन्नु पाउँछ? एक महिना जति हुन लागिसक्यो, उहाँहरूलाई त रिहा गर्नु पऱ्यो। हाम्रो रविन्द्र मिश्र लगायत अरू पनि नेताहरू छ त्यहाँ होइन, त्यहाँ त छोड्नु पऱ्यो। त्यसकै आवाजको लागि हामी अझै पनि अस्ति पनि हामीले त्यही भएर हामी निषेधित क्षेत्रमा ढकढकाउनलाई गएको हजुर।
रविन्द्र मिश्रलाई त अब उपचारको लागि भनेर हाजिरीमा छोडेको छ अहिले होइन, अरू धवल शमशेरलाई अब अरू नेताहरू अझै बाँकी हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि तपाईँहरू दबाब दिइरहनु भएको छ।
हजुर रविन्द्र मिश्रजीलाई होइन, धवलजीलाई। हजुर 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 दबाब दिनै पर्यो नि, हामी उहाँहरूको लागि नगरेर कसलाई गर्ने?
त्यसो भए
उहाँहरू भनेको हामी जस्तै सरल जनता हो होइन, राज्यलाई नचाहिने केही कारण छैन, निहत्ते नेताहरूलाई थुन्न मिल्छ होइन?
केही गल्ती भएको छैन, थुन्नुपर्ने कारण छैन। त्यसो भए उहाँले समाज भड्काउनु भयो, मान्छेलाई उग्र बनाउनु भयो, आक्रोशमा ल्याउनु भयो, मुठभेडमा ल्याउनु भयो, विध्वंस गर्नुभयो भन्ने छ नि त।
उग्र बना को उग्र छ? हातमा एउटा ढुङ्गा नभएको मान्छे पनि उग्र हुन्छ त? उहाँहरूको सबै वेपन, सबै अस्त्रुगास उहाँहरूको हातमा, हामीहरू कसरी उग्र भयो? यो गलत कुरा हो हजुर। हजुर
भनेपछि आफ्नो नेताहरूलाई छुटाउनलाई तपाईँहरूले प्रेस।
नेता होइन, सबै त्यहाँ भएको हाम्रो राप्रपाका मात्रै होइन, अरू पनि छन्, उहाँहरू सबैलाई छुटाउनु पर्यो हजुर।
हजुर।
हामी त्यही माग छ हजुर।
तर राप्रपाको आन्दोलनलाई लिएर, जनप्रदर्शन लिएर अहिले विभिन्न टीका टिप्पणी के आएको छ भने राप्रपाले आफ्नो साख जोगाउनको लागि आन्दोलन अपनायो भन्ने खालको पनि तपाईँलाई छ नि एउटा लान्छना हो।
हाम्रो सुन्नुहोस् है, राप्रपाले नयाँ जुक्ति होइन, सुन्नुहोस्
नयाँ जुक्ति के, अब राप्रपा अब हराउन थाल्यो, ओह्रालो लाग्यो राप्रपा अब हराउने भयो मुलुकको राजनीतिमा होइन, राप्रपा भने पार्टी नरहने भयो, त्यसले गर्दा नयाँ जुक्ति निकाले हो तपाईँहरूले।
हजुर, तपाईँ अहिले सुन्दै हुनुहुन्छ राप्रपाको आवाज। हामी त अस्तिको निर्वाचनदेखि नै हामीले भनिरहेको छ राज संस्थाको पुनर्स्थापना, हिन्दू धर्म है, भ्रष्टाचारको विरुद्ध र यो सङ्घीयता खारेज गर्नु भनेर हामीले भनेको त उहिलेदेखि तपाईँले बल्ल सुन्नु भइरहेको रहेछ होइन। हाम्रो मुद्दा अहिले जनताले बोकेको कारणले यो चाहिँ हामीले राप्रपाले गरे जस्तो लाग्यो होला, तर हामी यसमा लडेको चाहिँ अब 20औं वर्ष भयो हजुर।
हिजो पनि तपाईँहरू बोल्नु भएको थियो, तर यतिको आवाज त थिएन नि राप्रपाको, कहाँ थियो राप्रपा, खोज्नु पर्थ्यो हेर्नुहोस् त।
यही कुरा हो हाम्रै मुद्दा, यतिको आवाज थिएन। हामी सानो पार्टी हजुर, हामी एकदम सानो पार्टी, हाम्रो आवाजलाई धेरै कुराले थिचोमिचो भएको थियो। अब पार्टीगत रूपमा ठुल्ठुला पार्टीका मान्छे र ठुल्ठुला माथि पार्टीमा लागेको जनताहरू उहाँहरूको आँखा पनि छोपिएको थियो भन्नु पर्यो हजुरको।
ए
तर आजको दिनमा चाहिँ उहाँहरू पनि हामीसँगै साथ दिनलाई सडकमा उत्रिनु भएको छ हजुर।
हिजोको दिनमा पनि तपाईँहरू जनताको आवाज आफ्नो एजेन्डा स्थापित गर्नको लागि बोल्नु भएको थियो, त्यसो भए
हजुर यो त हाम्रो विचार त उहिलेदेखि हजुरको 20 वर्ष अगाडिदेखि नै हामीले राष्ट्र विचलित भएको छैन, काहीँ पनि चेन्ज भएको छैन।
विचलित भएको थिएन विचारमा तपाईँहरू, अलमलमा हुनुहुन्थेन नेताहरू।
हाम्रो पार्टी मात्रै हो राज संस्था पुनर्स्थापना गर्ने, हिन्दू धर्म ल्याउनुपर्छ, भ्रष्टाचार न्यून गर्नुपर्छ र सङ्घीयता खारेज गर्नुपर्छ लगायतका अरू मुद्दाहरू हामीले मात्रै, हाम्रो पार्टी यो देशमा सारा पार्टीहरू छ, तपाईँले घन्टी देख्नुभयो, उता उता देख्नुभयो, तर राप्रपाले मात्रै यो मुद्दाहरू बोकेको 20-25 वर्ष भयो अहिले हजुर। यो चाहिँ हो
तर पटक पटक तपाईँहरूलाई आफ्नो एजेन्डा स्थापित गर्नको लागि त्यो अवसर त आएको थियो, र तपाईँहरूले टिप्न सक्नु भएन नि त।
हो हामी सानो त
तपाईँहरूभित्र पनि समस्या छ के?
हामीले होइन, समस्या त अवसर होइन, हामीले त हामीले पार्टी हामीले होइन, कुनै पनि अवसर हामीले जुन आवाज हामीले बोलेको आवाज बल्ल जनताले बुझ्नुभयो र हाम्रो साथमा आउनु भएको छ, त्यो चाहिँ बुझ्नुहोस् न।
अवसरवादी भन्छन् राप्रपालाई, तपाईँहरू अवसरवादी होइन त्यसो भए। हिजो अवसर पाउँदाखेरि अवसरवादी बन्यो राप्रपा, अवसर पड्कायो होइन, खानुसम्म खायो, तर अहिले आएर चाहिँ बल्ल अब चाहिँ केही हामी हौ है भनेर आयो भन्ने खालको कुराहरू छ कि तपाईँहरूमाथि आरोप लागेको छ।
के खा होइन, के खा हामी एउटा राजनीतिक पार्टी हो, तपाईँले बुझ्नुभयो होइन? हाम्रो राजनीतिक पार्टी भयो, यो देशको राजनीतिक पार्टी हुँदाखेरि हामीले चुनाव सँगसँगै अरू पार्टीसँग लड्नुपर्छ।
हजुर,
त्यसको लागि खायो खुलायो भन्दा पनि हामीले पनि कम्पिटिसनमा आएको हो, त्यति नै हजुर होइन?
होइन, नेताहरू स्वार्थी बने,
नुहार्दै होइन, के खाछ हाम्रो होइन हजुर।
बार्गेनिङ गरे सत्तामा पुग्नको लागि, नेतृत्वले पटक पटक चुक्यो, कमजोर भयो, होइन त्यसो भए?
एकजना हाम्रो राप्रपाको नेताले हुँदै होइन, एकजना भ्रष्टाचार गरेको छ भने म आज नै पार्टी छोडिदिन्छु। हाम्रो नेताहरू अहिलेसम्म एकजनाले पनि भ्रष्टाचार गरेको छ, खाएको भनेको त्यसरी लिन्छु म हजुरको।
ए
अरू पार्टीहरू छर्लङ्ग भइसके, तर स्पष्ट चरित्र चाहिँ हाम्रै पार्टीको मात्रै छ, अरू कसैको पनि भएन।
भने स्पष्ट चरित्र छ।
आजको आएको नयाँ पार्टीहरू पनि छन्।
अनि किन गलेको त हिजोको दिनमा तपाईँहरूमा किन त्यो पर्फर्मेन्स आउन सकेन त? किन गल्नुभयो, कमजोर किन देखियो राप्रपा?
अब तपाईँ अब अपरचुनिस्ट भयो कि मान्छेहरू,
दलहरू बिचमै किन हरायो, ओझेलमा पर्यो?
अपरचुनिस्ट भयो कि नेपालमा। अब तपाईँलाई सिधा कुरा भन्दाखेरि, यो जनतालाई पनि सिधा कुरा भन्दाखेरि चाहिँ के हो भन्दाखेरि, एउटा चाहिँ ह्याभ्स र अर्को चाहिँ have not भनेको चाहिँ हुने खाने र केही नहुनेको बिचमा चाहिँ ठुलो ग्याप छ कि हजुरको है।
हजुर हजुर,
अब उहाँहरूलाई त्यो ग्याप मेटाउनको लागि राम्रो कदम उठाए त हुन्थ्यो, तपाईँ हामी जस्तै काम गर्दै होइन, सेवा शुल्क श्रम गर्दै हामी तलब खाएर त्यो गर्दा हुन्थ्यो।
अह
तर त्यो ग्याप मेटाउनलाई जे पनि गर्न मान्छेहरूले तयार भए अनि यो भ्रष्टाचार सुरु भयो। त्यस्तै गरेर जहाँ गुलियो त्यहाँ बाहुन भुलियो भन्छ है, मैले त्यो जातीय कुरा भने होइन, त्यस्तै गरेर मान्छे भुलियो भन्नु पर्यो होइन।
मान्छे भुलियो। हजुर,
त्यस्तै गरेर मान्छेहरू चाहिँ अब अरू पार्टीले के दिन्छ कि गर्छ कि भन्दै हेरेर त्यतातिर गए, भड्के। तर अहिले उहाँहरू नै हामीलाई साथ दिनु भइरहेछ कि हामी गलत गर्नु भएन होइन, हामीले गलत गऱ्यो भने हाम्रो पुस्तालाई फरक पर्छ, असर पर्छ, हाम्रो पुस्तालाई रहनलाई ठाउँ हुँदैन, जागिर दिनलाई घर हुँदैन, इन्डस्ट्रीहरू छैन।
ए
अब हामीले गलत गऱ्यौँ भनेर उहाँहरू सम्हाल्दै आज आउनु भएको छ।
हिजोको दिनमा चुप लागेर बसेको राप्रपा आज किन कराउन थालेको छ?
हामी चुलोप छैन, हामी आफ्नो ठाउँमा
आज कोबाट सञ्चालित छ राप्रपा? यो आन्दोलन पनि कोहीबाट सञ्चालित छ, षड्यन्त्र छ भन्ने खालको पनि छ।
हाम्रो। अब हेर्नुहोस् न तपाईँले, मैले अहिले भने 20-30 वर्ष अगाडिकै हाम्रो उद्देश्य पहिलादेखि नै हाम्रो त्यही नै उद्देश्य हो होइन। आज हाम्रो उद्देश्यलाई
अनि भारतीय जोगीको फोटो टाँसिन्छ, हेर्नुहोस् त।
त्यो त अब मिडियामा कसले के गर्छ त्यो हाम्रो त्यो मतलबको कुरा होइन हजुरको होइन, होइन होइन, त्यो कसले त्यो मिडियालाई ट्विट गरेको, कसले फोटो टाँसेको त्यो पनि हो कि होइन त्यो पनि हामीलाई थाहा भएन हजुरको।
तपाईँहरूको आन्दोलनमा जनसहभागितामा त्यो देखियो नि त फेरि। ए
हामी त यो देशको लागि मात्रै हो हजुरको, यो देशै हो, यो देश यो जनता सबभन्दा ठुलो।
ए
त्यसपछि अब यो देशलाई जनतालाई बाटो देखाउने राजा र राजासहितको हिन्दू राष्ट्र चाहिँ ठुलो हो हाम्रो, त्यति नै हजुर।
यो आन्दोलन के को लागि, कसको लागि बताउनुहोस् त, स्पष्ट रूपमा जनतालाई थाहा होस्।
यो भनेको स्पष्ट रूपमा यो जनताका लागि हजुर, यो आन्दोलन हजुर हामी कसैको लागि होइन, यो जनताको लागि हो। जनतालाई आजको दिनमा विदेश गएर इम्प्लोइमेन्ट खोज्नु नपरोस्, विदेश गएर आफ्नो श्रम गुमाउन नखोजोस्, आफ्नो सकेको छ त, सकेको भए यही व्यवस्थामा गरेको भए त हामीले यो सुझाव लिने कति हामीले अब ढोका ढकढकाएको 20-30 वर्ष भयो, उहाँहरूको कान टप्प बन्द भयो।
यो व्यवस्थामा सकिन्न, यो व्यवस्थामा गरौँ न त। यो सरकारलाई तपाईँले सुझाव लिएर जानु, नवीन कुराहरू लिएर जानुहोस्। ए
ए टप्प बन्द भएको भएर अहिले हामी सडकमा उत्रेको हजुर, त्यही नै हो।
सरकारले नसुनेपछि तपाईँहरू बाध्य भएर सडकमा आउनु पर्यो हो, रहरले होइन, शक्ति प्रदर्शन गर्न आउनु भएको होइन।
नसुनेपछि हो हजुर, रहर होइन।
राप्रपा पनि छ है मुलुकमा।
हाम्रो के छ, हाम्रो शक्ति भनेको हाम्रो सत्य हो, हाम्रो सत्य नै हाम्रो शक्ति हो।
ए
त्यो सत्यलाई चाहिँ हामीले अहिले बुलन्द आवाजमा हामीले सडकमा लिएर आएको हजुर।
अब तपाईँले भन्नुभयो जनताले पत्याएका छन्, विश्वास गरेका छन् हामीलाई भनेर, त सरकारले तपाईँहरूलाई त पत्या छैन नि त।
हजुर
राप्रपा त केही होइन भन्छ के सरकारले?
सरकार पनि ठाउँमा, सरकारलाई चाहिँ सम्झाउनलाई त आएको नि हो है भनेर होइन।
यो आन्दोलन त समय काट्ने बाटो हो, यो रमाइलो गर्ने बाटो हो भनेर तपाईँहरूलाई त्यो रूपमा लिएको छ।
तपाईँलाई रमाइलो लाग्छ, तपाईँलाई लाग्छ म दुईवटा बच्चा बालबच्चाको आमा होइन, यस्तो आन्दोलनमा उभिन रमाइलो लाग्छ? मेरो घर छोडेर मलाई केही भयो भने त मेरो सन्ततिलाई के होला भनेर मलाई पिर लाग्छ नि, हो कि होइन?
ओ ओ
त्यही पनि मेरा बच्चा मेरोभन्दा पनि ठुलो चाहिँ हो।
त सरकार सिरियस छैन के?
त्यस्तो रमाइलो शब्द चाहिँ राख्नु भएन हजुरको होइन। यो हाम्रो भावी सन्ततिको लागि हामी उठिरहेको, यो हाम्रो आफ्नो नित्य काम र प्राइभेट स्वार्थको लागि होइन।
ए कुनै स्वार्थको लागि होइन तपाईँहरू बाहिर उभिनु भयो।
हजुर हजुर हजुर, हामी यो सरकारको लागि होइन, यो देशको लागि, यो जनताको लागि उभिएको हजुर।
अब कहिलेसम्म गर्ने त्यस्तो आन्दोलन? हेर्नुहोस् त, जनधनको क्षति भएको छ, यो आन्दोलन त कति शास्ति पाएका छन्।
जबसम्म ठिक हुँदैन तबसम्म होइन। अनि यो जनधनको के हो? जनधन धन भनेको के हो? यो धन त हरेक दिन तपाईँले क्षति देख्नु भएन, पोखरा एयरपोर्टको कुरा सुन्नु भएन, खरबौँ रुपियाँ भ्रष्टाचारी गर्ने, यस्तै सिकाउने, भयभरको सरकारको गभर्मेन्ट अफिसरलाई पनि कर्मचारीलाई पनि यस्तै खतम पार्ने। आज हेर्नु भएन सडकमा शिक्षाको के भइरहेछ, शिक्षकहरूलाई पनि त्यस्तो हालतमा छ।
शिक्षा मन्त्री राजीनामा दिनुभयो
राजी उहाँले त सही गर्नुभयो, म भन्छु उहाँले त 100% सही गर्नुभयो। उहाँले आफूले गर्न नसकेको भएर शिक्षकको माग पुरा गर्नु चाहिँ उहाँले जुन राजीनामा दियो त्यो सही गर्नुभयो, किनभने उहाँ अशक्त भयो भनेर उहाँले भन्नुभयो, एकदम राम्रो गर्नुभयो। त्यस्तै गरेर सरकार पनि हामीले गर्न सकेनौँ, चलाउन सकेनौँ, हामी असमर्थ भयौँ भनेर हामी खोजिरहेछ, त्यो उहाँहरूले दर्शाउने नै छौँ।
भने यो सरकार पासा पल्टाउने उसमा हो, तपाईँहरू ढाल्ने उसमा हो?
असमर्थ हो, असमर्थ भयो नि त, हामीले चाहन्छ, हामी 100% चाहन्छौँ।
राप्रपा सरकार ढाल्न चाहन्छ? तपाईँ सरकार चलाउन सक्नुहुन्छ?
अनि किन सक्दैनौँ? हामीसँग विज्ञ पनि छ, हामीसँग दक्ष मान्छेहरू पनि छ, हाम्रो सोचै राम्रो र हामी सत्यतामा हिँडेको मान्छेले सरकार नचलाउने त कुरै छैन। हजुर,
सरकार चलाउने एजेन्डा के छ त्यसो भए तपाईँहरूसँग?
नम्बर 1 भनेको सुशासन हुनु पर्यो, यो देशमा सुशासन हुनु पर्यो। सुशासन हुनको लागि नै राजा ल्याउनु जरुरी भयो, किनभने
तर उहाँलाई त कारवाही गर्नुपर्छ भन्ने सत्ताधारीले बोलिरहेका छन्।
उहाँले जे
चैत्र 15 गते घटनाको भागीदार पूर्व राजा हुन् भनिरहेका छन्।
अब कसैले कृष्णजीले सपनामा देखाएर आज चाहिँ देश बनाऊ है भन्यो भने कृष्णजीलाई तपाईँले समात्न जानुहुन्छ, कस्तो वाहियात कुरा। सरकारको त्यस्तो कुराले पनि अचम्म भएन।
काठमाडौँको मेयरले त बिलै काट्नुभयो।
अब उहाँ पनि अब अलिकति पढे लेखेको भने सुनेको थिएँ, तर अलिकति कमी कमजोरी चाहिँ रहेछ हजुरको, अलिकति चाहिँ संयम भएर उहाँले बुझिदिनु पर्थ्यो।
तर उहाँले उकास्नु भयो नि त, चैत्र 15 गते घटनामा त उहाँले उकास्नु भयो नि त आफ्नो नेता कार्यकर्ताहरूलाई।
हजुर होइन, उहाँले त नि कसै होइन, सरकारले होइन, उहाँले त होइन, उहाँले त उकासमा होइन, उहाँ चाहिँ जनतालाई के चाहिन्छ म दिन्छु, साथ दिन्छु, हे जनता अब देश बनाऊ, त्यति भन्नुभयो होइन।
उहाँकै निर्देशनमा भएको होइन त्यो घटना, जनप्रदर्शन।
होइन, सरकारले त्यति मात्रै भन्नुभयो, सरकार भनेको हाम्रो राजाले।
ए
हजुर, फेरि हजुरको सरकार होइन। हजुर हजुर हजुर,
भनेपछि उहाँलाई बिल काट्नु पनि पाउनु हुँदैन त्यसो भए।
पाउनु हुँदैन नि। अब भोलि अब भगवान्ले राइट कुरा गर्यो भन्दैन तपाईँ कृष्णजीलाई बिल काट्नुहोस् न त, अचम्म कुरा गर्नुहुन्छ बा।
अब फेरि यो राज संस्था आउन सक्छ त, सम्भव छ?
राज संस्था त आउनै पर्यो नि हजुर, सम्भव असम्भव भन्ने कुरै छैन।
जनताले फालेको होइन यो संस्था भएन भनेर हिजोको दिनमा।
हो हजुर, त्यही भएर आज जनता नै उग्रिरहेछ त सडकमा चाहियो भनेर, हो कि होइन? यो उहाँहरूले बुझ्नुभयो, त्यति बेला अबुझ थिए, अब बुझ्नुभयो। यो राज संस्था बिना यहाँ सुशासन हुँदैन, सुशासन नभएपछि न्याय हुँदैन, न्याय नभएपछि भ्रष्टाचार हुन्छ, भ्रष्टाचार भएपछि अव्यवस्थित भएको कारणले चाहिँ अब फेरि राज संस्था ल्याउनु पर्यो भनेको हजुर, त्यति नै हजुर।
तर राप्रपामा त भाँडभैलो देखियो नि त, कोही नेता आन्दोलनमा, कोही पक्राउमा परेका छन्। यो के छ अहिले अवस्था? ठ्याक्कै तपाईँहरूको अवस्था, तपाईँहरूको परिस्थिति के हो अहिले?
अब हामीले चाहिँ अब हरेकजना, हाम्रो हरेकजनाले चाहिँ देश देश कुना कुना 77 जिल्लाबाट हाम्रो आवाज बुलन्द गर्दै आउने हजुरको।
ए
हामीले यहाँ काठमाडौँ मात्रै त तयार होइन, सबैलाई हामीले एक सुका हालेको छैन।
यो मान्छे किनेर ल्याउनु भयो कि यो कार्यकर्ता आउन?
सबभन्दा राम्रो कुरा के हो भने हामी त राप्रपाको कति नै थियो र सानो पार्टी हो नि, फेरि भन्छु हामी एकदमै सानो पार्टी हो, तर आज हामीलाई जनताले साथ दिनुभएको छ हजुर, साथ एकदमै पाउनु भएको छ आज जनताले हो हजुर, जनताले नै हो, जनताले नै हो, जनताले नै आह्वान गरेर हे साथीहरू ल हाम्रो लागि लडिदिनु पर्यो भनेर आएको ल लडाकु भयो, हामी चाहिँ लडाकु, उहाँहरूकै लडाकु हजुर,
ए जनताको समर्थन पाउनु भएको छ त्यसो भए, यो जनप्रथन जनताकै हो त्यसो भने तपाईँहरू उत्साहित भएर लड्नु भएको छ त्यसो भए। भनेपछि एजेन्डा स्थापित नभइन्जेल तपाईँहरू आन्दोलनमा गरिरहने हो।
आन्दोलनमै हो, अरू कुनै विकल्प नै छैन हजुर। कि राष्ट्र सरकारले आएर बोल्नु पर्यो होइन, टेबल टक गर्नु पर्यो, हामी असमर्थ भयौँ, अब हजुरहरू चलाउनु पर्यो भने हामी चलाइदिन्छौँ, भोलिदेखि चलाउँछौँ, तपाईँलाई पनि राख्छौँ र हामीलाई अब बालेन जस्तो हर्क सम्पन्न जस्तो मान्छेहरूलाई पनि राखेर चलाउँछु देश, मिलिजुली चलाएर चलाउँछु हजुर।
अनि उहाँ गणतन्त्रवादीहरू भन्नुहुन्छ, अहिलेका सत्ताधारीहरू हामीले देश चलाइरहेका छौँ त, ठिकठाक छ भन्नुहुन्छ त।
के चलायो, के चलाइरहेछ भन्नुहोस् न? तपाईँको भत्ता नबढेको, तपाईँको भत्ता नबढेको के भयो?
ल भन्नुहोस्, के के भएन भन्नुहोस् त।
उहाँहरू भन्नुहुन्छ बाटो बनायो भनेर होइन, त्यहाँबाट यहाँबाट हेटौँडा जानुहोस् त बाटोको हालत कस्तो छ, पोखरा जानलाई 12 घन्टा लाग्छ होइन।
काम गर्न सकेन सरकारले,
काम गर्न सकेन हजुरको, काम गर्न बजेट पनि उहाँहरूको हातमा, सबै चिज एयरपोर्ट बनाएको छ त्यसरी खाछ, बजेट आउँदैछ, त्यो बजेट शिक्षकलाई पुगेको छैन होइन, इम्प्लोइमेन्टलाई छैन, इन्डस्ट्रीहरू ठप्प बन्द भएको छ, सरकारी इन्डस्ट्री सबै बन्द गरेका छन्, कल कारखानाहरू केही छैन होइन, आयात मात्रै हुन्छ, निर्यात गर्ने केही सामान छैन होइन, कसरी चल्छ यो?
बजेट आउँदैछ फेरि। अनि तपाईँहरू आउनु बित्तिकै रातारात कायापलट हुन्छ त, घाँचो खेल्छ मुलुकले?
हाम्रो त सबै एजेन्डा छ हजुर।
तपाईँहरू त्यसरी बोलिरहनु भएको छ नि त।
हो, म त एकदम ढुक्कले भन्छु, म एक्लैले पनि चलाउन सक्छु भन्छु म, किनभने म त्यत्तिकै दक्ष, म त्यति दक्ष मान्छे हो होइन।
ए, त्यति कन्फिडेन्स छ तपाईँसँग?
म एमबिए इन फाइनेन्स गरेको,
ए, कहाँ पढ्नुभयो?
मैले यहाँ केयुबाट मैले ब्याचलर्स सकाएर मास्टर्स चाहिँ मैले अमेरिकाबाट पढेको हजुरको। अनि म 18 वर्ष ब्याङ्किङ गरेर आएको, 18 ब्याङ्किङ स्ट्यान्डर्ड चार्टर ब्याङ्कमै काम गरेको हजुर।
18 वर्ष ब्याङ्क क्षेत्रमा काम गर्ने।
त्यसमा म साना तथा मझौला उद्योगको हेर्थेँ मैले हजुरको, अनि उहाँहरूलाई लोन दिने, उहाँहरूको समस्याहरू बुझ्ने, एकदम कोरमा हुँदाखेरि चाहिँ यो जुन जुन क्रिया राष्ट्र ब्याङ्कले दिएको नीतिहरू गलत हुँदैछ होइन, यहाँ आफ्नो र अर्काको गरेर यो पोलिटिक्स राजनीति ब्याङ्किङ क्षेत्रभित्र पनि छ।
हजुर हजुर हजुर, हस्तक्षेप छ ब्याङ्किङ क्षेत्रमा छ
त्यो देखेर नै अब यो सानो ठाउँमा बोल्नुभन्दा ठुलो ठाउँमा बोल्नुपर्छ भनेर म राजनीतिमा आएको हजुर।
भने राजनीतिमा आउनुभयो तपाईँ।
अनि त्यही कारणले म आजको दिनमा के भन्छु भने हामीले त रोड म्याप क्लियरली,
ब्याङ्कमा राम्रै जब खाएको मान्छे किन राजनीतिमा हाम फाल्नुभयो?
अब तपाईँले जब मात्रै खाएर हुन्छ, भोलिको दिनमा यो तपाईँको देशै होइन जाऊ त्यो भारततिर भन्यो भने तपाईँ चुप लाएर बस्ने, त्यो त पर्खिरहने त। हामीले त पढे लेखेको मान्छेहरू त उत्रिनु पऱ्यो नि त, सम्झाउनु पऱ्यो नि त अरूलाई, सही भएन हो त नि हजुर, हो त नि, असह्य भयो नि त।
सह्य भएन होइन, असह्य भयो तपाईँलाई काम गरिरहँदाखेरि।
भोलि त तपाईँको नागरिकतामा भारतीय भनेर लेखिदियो भने के हुन्छ? चुप लाएर बस्ने, त्यतिन्जेललाई पर्खिरहने त। आज नै होइन है, रोक है, यो त गर्नु भएन है भन्नु पऱ्यो नि हजुर।
तपाईँ खबरदारी गर्नको लागि पार्टीभित्र प्रवेश गर्नु, राप्रपा नै रोज्नुभयो।
खबरदार नै हजुर। हाम्रो देश राप्रपा नै रोजी मैले हजुरको। हामी अब हिन्दू धर्ममा हुर्केको मान्छे होइन, हाम्रो कल्चर छ।
हजुर।
म राजा रानी हुँदैखेरि होइन त्यो समाजमा हुर्केको मान्छे, उहाँहरू भनेको हाम्रो लागि सधैँको लागि अभिभावक जस्तो लाग्छ। र आज अभिभावक नहुँदाखेरि यो गति, यो हालत छ हजुरको 20 वर्षमा है।
अब त्यसमा पनि अहिलेको जर्जर अवस्था भनेको आर्थिक क्षेत्रको अवस्था छ होइन।
हो, त्यही भनिरहेको छु एकदम। यो भनेको व्यवस्थित ढङ्गमा सुशासन नभएकै कारण हो हजुर।
तपाईँ आफै ब्याङ्कमा काम गरेको अनुभव पनि छ होइन।
हजुर,
यस्तो सबै क्षेत्रहरू अस्तव्यस्त ओह्रालो लागिरहँदाखेरि ब्याङ्किङ क्षेत्र चाहिँ किन उकालो लाग्यो?
कस्तो छ यो सजिलो उकालो लागेको छैन हजुर। तपाईँले आज फाइदा होइन, निक्षेप छ भनेको, निक्षेप भनेको डिपोजिट मात्रै छैन, डिपोजिट छ, तर अब यहाँ मान्छेले त्यो पैसा युज गरेको छैन होइन, डिपोजिट किन भन्दाखेरि अब कुन चाहिँ व्यवसाय गरेर सपोर्ट गर्छ त?
ब्याङ्कमा फाइदा छ भन्ने खालको कुराहरू आइरहेछ नि त। निक्षेप हो। ए चल चलाउन लगेको छैन, निकालेको छैन, झिक्या छैन।
आज त सङ्घीयताले वडा वडामा राजा बनाइदिएछ होइन।
ए
तपाईँले सानो एउटा व्यवसाय गर्छु भनेर यता पनि ट्याक्स उता पनि ट्याक्स, पार्किङ गर्नु नपाउने मान्छेलाई ट्याक्स उ गर्दाखेरि तपाईँ कुनै व्यवसाय नगर भनेर मेसेज गइरहेछ होइन। अनि त्यो व्यवसाय नगर्नको लागि म किन लोन लिने होइन, त्यो त्यस्तो भइरहेछ हजुर।
हो हो।
त्यो ब्याङ्किङ सेक्टर कुनै हालतमा
अब ब्याङ्कसँग पैसा माग्दा कुनै बेलामा दिएन होइन, गरी खान दिएन नि त, पहुँच पुगेन।
हजुर ब्याङ्कले दिएन होइन हजुर, पहुँच पुगेन। त्यति बेला निक्षेपै कम थियो, निक्षेपै कम थियो होइन।
कानुन नियम हेर्नुहोस् त। ए किन बढ्यो त निक्षेप?
अहिले चाहिँ फालाफाल निक्षेप भनेपछि मान्छेहरू आफ्नो जग्गा, घर जग्गा सबै जमिन बेचेर त्यो पैसा ब्याङ्कमा राखेर खानालाई त केही चाहियो नि, त्यो इन्ट्रेस्ट ब्याजको भरमा बाँच्नको लागि निक्षेप बढ्यो, सिर्फ त्यति, कुनै काम छैन यहाँ मान्छेको।
हजुर हजुर, ब्याङ्कहरूले उपलब्धि गरे होइन त्यसो भए उनीहरूले उत्पादनमूलक क्षेत्रमा लगानी गरेर ब्याङ्कमा
उपलब्धि गरेको होइन, उपलब्धि गरेको होइन, लगानी लगाउने होइन। यो भनेको एकदमै लायबिलिटी हो ब्याङ्कको लागि पनि, कुनै दिन तिर्नुपर्छ। यो लायबिलिटी टु the public, उनीहरूको सोचै अब खतम भयो, अन्टरप्रेनरसिपै छैन, व्यवसाय के गर्नु भने पनि आँटै आउँदैन, यस्तो विचलित छन्।
ओहो त्यही त नेपालको ब्याङ्किङ क्षेत्रहरूले जुन प्रकारको एउटा रफ्तार लिनु किन लिन सकेन?
यही हो मेन कुरा चाहिँ मैले भने हजुर।
18 वर्ष तपाईँले काम गर्नुभयो नि, हेर्नुहोस् त।
सुरुमा 2012-13सम्म त यस्तो राम्रो थियो हजुरको, कुरा गरे साथ सबैजना व्यवस्थित ढङ्गमा थियो, तर त्यो रफ्तारमा अब नीति हो कि हजुरको होइन।
ओहो हजुर,
आजको नीतिमा तपाईँले सानो चिया पसल खोल्यो भने 30% ट्याक्स होइन। अब चिया पसलेलाई 100 रुपियाँ कमाउँदाखेरि 30 रुपियाँ उता गएपछि तपाईँले कसरी सामानको पैसा तिर्ने होइन होइन।
हो एकदमै चटपटे बेच्ने मान्छेले पनि कर तिर्नु परेछ।
त्यसले गर्दाखेरि चाहिँ अब यो नीतिले नै प्रभाव परेको हो र ब्याङ्किङ क्षेत्रहरू यो उँभो लाग्न सकेन पनि आज हेर्नुहोस् न ब्याङ्किङ आजको हेर्नुहोस् न, यो सरकारले एउटा गभर्नर नियुक्त गर्न सकेका छैन होइन।
उँभो लाग्न सकेका छैन। तर आज के विज्ञहरूले हो
गभर्नर भनेको नीति बनाउने मान्छे हो कि होइन?
हानाथा भइरहेछ हेर्नुहोस् त,
हानथा भइरहेछ न। गभर्नर भनेको नीति बनाउने मान्छे होइन, जहाँ नीति बनाउने नीतिलाई परिचालन गर्ने मान्छे राख्न नसक्ने मान्छेहरू चाहिँ अब समर्थन गरे हुन्छ है हजुर, त्यही नै भन्छु हजुर। यो चाहिँ एकदमै तपाईँले एकदमै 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 यो कुनै पनि देशमा नभएको एउटा कन्ट्रीको राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न नसक्ने चाहिँ एकदमै नाजुक अवस्थामा छौँ हामी।
यो राजनीतिक खिचातानी खेलबाड हो त्यसो भए।
अर्थसङ्कट राजनीतिकै हो। आज सर्वोच्च अदालत सबभन्दा ठुलो हुनुपर्नेमा यो अभियोग आयोग यो 5वटा किन राख्नु पर्यो? सर्वोच्च अदालत सर्वोच्च न्यायाधीश भनेर त प्रधानमन्त्रीभन्दा पनि ठुलो पद हो, उहाँको न्याय सबैभन्दा राइट हो होइन, त्यो त बुझ्नुपर्ने हो नि। हो उहाँहरू नै फितलो हुनुभएको छ, कुनै पार्टीका हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि ए ब्याङ्क जस्तै देखेन, गभर्नरै छैन, गभर्नर छैन यो देशमा होइन।
ब्याङ्किङ क्षेत्र ब्याङ्क जस्तो देखिएन होइन, काम गर्ने मान्छे नि त्यो जस्तो देखिएन,
अब कुन सेक्टर टुहुरो भयो होइन, त्यसको लागि नै चाहिन्छ।
टुरो भयो।
सुशासन भएन कि हजुरको।
वास्तवमा ब्याङ्कको काम चाहिँ के हो, भूमिका के हो, कर्तव्य के हो
ब्याङ्कको भनेको तपाईँ हामी जस्तो मान्छेलाई ऋणी मात्रै होइन, कुनै पनि मान्छेलाई अब प्रोग्रेसको बाटो देखाउने हो होइन।
ऋणीलाई? ए
जस्तै कि अब तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ, तपाईँले अब डक्टर बन्नु अगाडि त तपाईँको डक्टरको जति आम्दानी हुँदैन हजुरको, डक्टर पढ्नको लागि पनि तपाईँलाई ऋण चाहियो होइन।
हजुर, ओ हो,
त्यो ऋण अनुदान गर्ने ब्याङ्कहरू नै हो होइन, तर त्यसमा नीति चाहिँ राइट हुनु पऱ्यो क्या। अब तपाईँ स्टुडेन्टहरूले कुनै घरबार राखेर लोन लिने क्षमता त हुँदैन हो।
ओ
यो नीतिहरू चेन्ज गर्नलाई चाहिँ राइट मान्छे चाहिँ हुनु पर्यो, गभर्नरदेखि नै राइट मान्छे हुनु पर्यो, राष्ट्र ब्याङ्कको गभर्नर।
त्यो संरचनामा बनेका छन् त नेपालका ब्याङ्कहरू?
हजुर,
त्यो संरचनामा बनेका छन् त?
त्यो संरचनामा सबै ब्याङ्क छन्, तर यहाँ नीति नै खराब छ हजुरको होइन।
छन् है। ए
अब कसैले भन्छन् मेरा पार्टीका युवाहरूलाई फ्रीमा लोन they होइन, कसैले भन्छ दबाब आउँछ, जुन पनि ब्याङ्कलाई दबाब आउँछ हजुरको, नभए फाइन तिर्नुपर्छ, त्यस्तो छ हजुर।
ए त्यो दबाब आउँछ। ओहो, आज पनि त्यो स्थिति हो।
आज पनि त्यस्तो स्थिति छ हरेक ब्याङ्कमा हजुर, हरेक प्राइभेट सेक्टरमा छ हजुर। हजुर, त्यसले गर्दाखेरि नै यो सेक्टर डुब्दै गएको हजुर,
ब्याङ्कले ब्याङ्क अनुसारको प्रगति गर्न सकेन, उसले अरू जनतालाई पनि त्यो अर्को प्रकारको सेवा दिन सकेन होइन।
प्रगति गर्न सकेन, सेवा दिन सकेन,
अहिले पनि हेर्नु त जनता र ब्याङ्कमा कति खाडल छ नि, त्यो पहुँचमा जनतै छैन नि।
खानु छ होइन। हजुर हजुर, तपाईँ जस्तो सक्षम मान्छेले यस्तो टेलिभिजन च्यानल होइन इन्टरनेसनल रूपमा चलाउन सक्ने क्षमता गर्ने ब्याङ्कको सहायता हुनुपर्थ्यो होइन, त्यो आज छैन।
हो,
किनभने तपाईँलाई चाहिँ ए ऊ श्रमिक मात्रै हो होइन, उहाँबाट हामीले हाम्रो नीति अनुसार घर जग्गा लिन सक्दैनौँ होला, त्यही भएर उहाँलाई लोन नै नै नदिउँ भन्नेमा हुन्छन् के।
हो,
त्यो नीति नै चेन्ज गर्नुपर्छ कि हजुरको ब्याङ्किङ सेक्टरमा नीति हुनु पर्यो हजुर।
त्यो प्रकारको नीति छ है।
हजुर, नीति चेन्ज गर्न त कसै कुनै संसारमा नभएको कुरा यही छ कि नेपालमा, कुनै संसारमा हजुर
अनि यस्ता एजेन्डा चाहिँ तपाईँले काम गरेको अनुभव छ, यस्तो एजेन्डा चाहिँ पार्टीको किन बन्न सकेन?
पार्टीमा छ, तपाईँले हेर्नु हामीले हो हजुर हजुर, यो पार्टीमा छ हजुरको।
देशको अर्थतन्त्र हो नि त मूलधार भनेको त। हजुर,
हजुरले हाम्रो चारवटा चाहिँ बुलन्द आर्थिक कुरा हजुर,
आर्थिक कुरामा उठाउनु भएको छ आर्थिक एजेन्डा, अब राजनीतिक एजेन्डा होइन, त्यो फाल्नु पर्यो, आर्थिक एजेन्डा टिप्नु पर्यो क्या अब हामी।
आर्थिक हजुर पनि म एकदमै सहमत छु हजुरसँग होइन।
हजुर,
हामी देश बनाउँदा बनाउँदा सबै एजेन्डा, आर्थिक मात्रै होइन, सुरक्षाको एजेन्डाहरू पनि राख्नु पर्यो होइन, आवासीयको पनि राख्नु पर्यो।
हो हो, राख्नुपर्छ।
अस्तिदेखि सुकुम्बासीहरूले हामीलाई मुख हेरिरहेछन् हामी कहाँ जाउँ भनेर, अनि त्यहाँ मन्त्रीज्यूको क्वार्टर बनाएर राख्ने त त्यही क्वार्टरमा हालिदिएको भए प्रब्लम सल्भ हुँदैन थियो।
हो,
सजिलो कुराहरू छ कि एकदमै गर्न सक्ने। त व्यवस्थामा मान्छे अड्नु पर्यो, लिडरसिप भएन, राइट लिडरसिप भएको भए, नेतृत्व भएको भए, सक्नु भएको भए हुँदैन थियो, यस्तो बिचल्ली हुँदैन थियो।
बोलेको कुरा पुरा गर्न नसक्ने नेतृत्व भयो है।
गर्न सकिन्छ हजुर र म नै मिलेर यो देश बनाउन सकिन्छ, गर्न देऊ न त, गर्न देऊ, हामी गर्छौँ, त्यही नै छ हजुरको।
हामी मिलेर गर्न सक्छौँ है। ए
हामीले त्यही भएर आजको दिनमा हाम्रो मूलधारको त चारवटा एजेन्डा छँदैछ, त्यसबाहेक पनि हजुरले राइट कुरा गर्यो, आर्थिक एजेन्डा, आज शिक्षाको एजेन्डा, हेल्थको एजेन्डा, सुरक्षाको एजेन्डा, आवासको एजेन्डा, यी 4-5 कुरा र इन्फ्रास्ट्रक्चर र एग्रिकल्चर पनि छ त्यसमा।
हजुर, हो हो हो,
त्यो सब समेट्यो भने हामी सकिन्छौँ हजुर, सकिन्छौँ, हामी गर्न सक्छौँ, गर्नै पर्छ। हाम्रो यो हाम्रो देश हो, यो हाम्रो सन्ततिको देश, भावी सन्ततिको देश हो, उहाँहरूको लागि पनि हामीले गर्नै पर्छ। हाम्रो कुनै अरू अल्टरनेटिभ छैन, हामी ढुक्क भएर बस्नु भएन।
बाहिरबाट सञ्चालित पनि होइन तपाईँहरू, होइन?
हजुर हजुर, होइन
त्यो केही होइन, अरूबाट परिचालित भएर तपाईँले यो आन्दोलन यता अकट बकट गर्नुभएको पनि होइन।
होइन, हामी एकदम
देश र देश बनाउनु पर्छ।
सत्य विचार सुविचारमा अगाडि बढेका मान्छेहरू हो हामी। त्यही भएर यो देश बनाउन नै लागेको हो। हजुरको साथ पनि माग्छौँ हामी, साराको साथ, जनताको पनि साथ माग्छौँ। हजुर, यो देश बनाउनका लागि नै हामी अगाडि बढिरहेको
त जनताले पटक पटक बेइमानको राजनीति हेरे नि, खेपे नि त।
खेप्नु हुँदैन थियो उहाँहरूले पनि।
हेर्नुहोस् त, आजको दिनसम्म हेर्ने हो भने 82 सालमा नयाँ सालमा प्रवेश गरेका छौँ, आज पनि जनताहरू ह्याप्पी छैन।
हजुर
नयाँ वर्षमा त नयाँ उमङ्ग आउनुपर्ने, छाउनु पर्ने हो नि त।
हो, त्यही त, त्यही ह्याप्पिनेस नभएको कारणले त उहाँ सडकमा उठ्यो नि त।
आन्दोलनले आउँछ ह्याप्पिनेस, खुसी आउँछ, सुख आउँछ, शान्ति आउँछ।
अब अत्याचार भएन, होइन, हामीले त सदनमा त उठाएको थियो नि त, हामीले सदनमा विकल्पमा पनि उठाएको थियो नि, सदनमा उठाइरहेको थियो मुद्दाहरू, कसैले सुनेको छ त?
अरू विकल्प छैन तपाईँहरूको।
खालि टेबल ठटाउन दिएको छ, अनि हाँस्या छन्, केही कार्यान्वयन भएको छैन।
ए
हेर्दा हेर्दै पोखराको पनि मुद्दा आइपुग्यो, शिक्षाको पनि मुद्दा आइपुग्यो। अब हेर्नुहोस् त, आज या भोलि निजामती कर्मचारीको पनि आन्दोलन आउँदैछ।
हो
यही हो व्यवस्था, यही हो व्यवस्था सम्हालेको, सुशासन त हुनै पर्यो नि भनेर अनि आज हामी सडकमा आउनै पर्नु परेको हजुर। उहाँहरूले ए तपाईँले यो कम्प्लेन गर्नुभएको छ, यो हामी सम्हाल्छौँ भनेर हरेक टिका टिप्पणी गरेर त्यहाँ सम्हालिदिएको भए यो गतिमा आउँदैन थियो होला। हामी पनि प्रजातान्त्रिक मान्छेहरू हो, हामी कुनै फ्युडल सिस्टमबाट आएको होइन। हामी प्रजातान्त्रिक रूपमा
यो व्यवस्थामा किन आपत्ति भयो त त्यसो भए तपाईँहरूलाई?
काम कार्यान्वयन
ए
भएन, कानुन बनाए, संविधान बनाए, तर कुनै लेखेको केही मतलब भएन। आज तपाईँले मान्छे सकेन सकेन हजुर, त्यति नै हजुर।
व्यवस्था आयो, अवस्था आउन सकेन, परिवर्तन हुन सकेन।
हजुर, आज तपाईँले देख्नु भएको छ, मान्छेले, पार्टीका मान्छेले मान्छे माऱ्यो भने भोलिपल्ट जेलबाट निकाल्ने पनि देख्नु भएको छ होइन?
ओ
हाम्रै राष्ट्रपतिहरूले त्यस्तो गरिदिनु भएको छ, फुलमाला सम्मानका साथ बाहिर निकालिदिनु भएको छ।
ओ
यो यस्तो पनि हुन्छ त हजुरको, यो चरित्रहीन राजनीति पनि गर्न पाइन्छ त? यो थिएन हजुर।
हिजोको राजाको पालामा यस्तो थिएन, त्यसो भए यो संस्कार थिएन।
हिजोको भनेको के हो भन्दाखेरि अपराधी भनेको अपराधी, तर हिजोको राष्ट्र त हामीले
अपराधी अपराधी नै हुन्थ्यो, कारबाही भोग्नु पर्थ्यो, राम्रो मान्छेलाई समीक्षा गरिन्थ्यो, सम्मान गरिन्थ्यो।
हजुर हजुर, यतिको त थिँदै थिएन, डर भन्ने चिज हुन्थ्यो।
ए ए
तपाईँले मान्छे मार्न सक्छ? आज हेर्नुहोस् त, एउटा सानो 5,000 हो कि 6,000को एउटा को वाइबा भन्नेलाई अर्को साथीले हाने अरे, त्यस्तो पनि हुन्छ। यो गति छाडा देश यो होइन? सुशासन त हुनैपर्छ, 100% हुनुपर्छ होइन?
यो व्यवस्थाले झन् मुलुक चाहिँ ध्वस्त भयो त्यसो भए।
हजुर, डेमोक्रेसी भनेको रिस्पोन्सिबिलिटी हो, उहाँहरूले बुझ्नु भएन। डेमोक्रेसी भनेको लथालिङ्ग होइन, होइन? उहाँहरूले चाहिँ जे गरे पनि हुन्छ भनेर जुन सोच भन्ठाने डेमोक्रेसी भनेको फ्रिडम, फ्रिडम भनेको रिस्पोन्सिबिलिटी हो। आज तपाईँ म अमेरिका पनि पढेर आएको भने भन्थेँ होइन है, डेमोक्रेसी भनेको हामीले खोजेको डेमोक्रेसी भनेको रिस्पोन्सिबिलिटी हो, आफ्नो गर्ने पनि फिटिकै भनेर म भन्छु है।
छाडातन्त्र होइन, त्यो फिटिक्कै भेटिएन है।
म एउटा सानो इक्जाम्पल दिन्छु।
ठिक छ।
अमेरिकामा म पढ्दाखेरि हेर्नुभयो, त्यहाँ डेमोक्रेसी छ, संसारको सबभन्दा ठुलो ठुलो अमेरिका होइन?
ओ तपाईँले त्यहाँ पनि हेर्नुभयो।
त्यहाँ जाँदाखेरि हजुरको त्यहाँ बाटोमा कहीँ कहीँ लाइट मात्रै हुन्छ, लाइट पनि हुँदैन, कहीँ स्टप लेखेको साइन मात्रै हुन्छ होइन? तर त्यहाँ हरेक नागरिकले त्यहाँ स्टप साइनमा 3 सेकेन्ड 5 सेकेन्ड स्टप गर्नुपर्छ भनेर रोक्छन् गाडी। त्यहाँ ट्राफिक पुलिस हुँदैन, ट्राफिक लाइट हुँदैन, सिस्टम र हाम्रो जिम्मेवारी हो भनेर रोक्छन् होइन?
सिस्टम।
त्यस्तो खोजेको सुशासन खोजेको सिस्टम हो।
विकसित देशहरू सिस्टममा चलेका छन् र विकास गरे।
सिस्टम नभएपछि कुनै पनि कृषि आएर काम छैन, कुनै पनि तन्त्र काम छैन,
हाम्रोमा पनि सिस्टम छ, तर हामीले त्यो चलाउन सकेनौँ होइन, हामीले पालना गरेनौँ।
सकेन। हजुर, त्यही भएर पाले नगरेर त्यसै हो, त्यति नै
ठुला मान्छेले उल्लङ्घन गरेपछि हामी जस्तो जनताले के पालना गर्ने कुरो यो यहाँ बिग्रिया होला नि त होइन।
हो त नि। अब ठुलो मान्छेको नाम लिन किन पर्यो होइन?
ठुलालाई चाहिँ चैन, सानालाई ऐन भयो मुलुकमा होइन।
होइन, सानो वाइबाको हिजोको कुरा आयो, त्यत्रो ठुल्ठुलो नेताले पनि पोखरा एयरपोर्टको गरेका छन्, हजुरको बालोटार काण्ड भनौँ न, 100वटा ओम्नी काण्ड, यो काम न सबै चिज भएको छ।
सुन काण्डदेखि लिएर धेरै काण्ड गरेका छन् होइन। ओ मानव तस्करीदेखि लिएर होइन धेरै कुरा छ नि।
हजुर हजुर, त्यो गर्दा त्यो सबै यिनीहरूले उहाँले के सिकायो त जनतालाई होइन? जति पनि लुटिहाल भन्ने सिकाए, यो त होइन नि होइन?
ओ काम गर्ने होइन, सिप गर्ने होइन, उद्यम बन्ने होइन।
उहाँले पनि डर देखाउन सक्नु पर्थ्यो अमेरिकामा जस्तै, केही गरी मैले यो स्टप साइनमा रोकिनँ भने कदम कचाची उताबाट आएको गाडीलाई ठोकिन्छ है, मेरो यो रिस्पोन्सिबिलिटी हो, मेरो जिम्मेवार हो भनेर त्यस्तो डर राख्नुपर्छ है, त्यो सुशासनको डर चाहिँ हुनु पर्थ्यो, दिन सकेन हजुर, अनुशासनमा राख्न सकेन हजुर।
सरकारले दिन सकेन, त्यसो भए अनुशासनमा राख्न सकेन जनतालाई, भाँड भैलो गर्यो सरकारबाटै भएको यो सबै कुकर्महरू, यसको दोषी जवाबदेही सरकारी हो।
त्यसै भाँड भएर हजुर यो सबै हजुर सबै कुकर्मै 30% सरकारै हो।
त्यसो भए
कहाँ अरूको हुनसक्छ? उहाँहरू जतिको त कसैको पनि आँटै आउँदैन कि यहाँ एक तोला सुन ल्याउन सक्छ एउटा एयरपोर्टबाट कुनै देशमा?
तपाईँहरूले
यहाँ त बा के हो, हात्ती छिराए पनि हुने रहेछ, यस्तो यस्तो पनि हुन्छ यो सुशासन। यो किन राख्छ यहाँ पुलिसहरू होइन? कसलाई बचाउन राखे, किन राखेको? त्यो कुकुर लिएर आउँछन्, के गर्छन् होइन एयरपोर्टमा? त्यो नाटक मात्रै गर्ने यो, तिनीहरूलाई खुवाउनलाई पिलाउनलाई मात्रै राखेको हो। यो कसलाई हो कि यो कसलाई बचाउन राखेको?
सरकार प्रश्न छ तपाईँको, यदि काम गर्न सक्दैन भने खाली गर, कुर्सी खाली गरिदियो, राप्रपाले ह्यान्डल गर्न सक्छ।
हजुर हजुर, खालि गर, हामी आउँछौँ, हामी सबै हामी जस्तो दक्ष मान्छेले सक्छ प्रशासन गर्न सक्छ,
तपाईँहरू विकास गर्नुहुन्छ, सुशासन दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ, जनताले खोजेको रोजगार दिनुहुन्छ, सबै दिनुहुन्छ।
सब दिन्छ, सब दिन्छ हजुर, सबै त्यति नै हो।
तपाईँहरू सुख शान्ति समृद्धि ल्याउनुहुन्छ मुलुकमा, राप्रपाले ल्याउँछ।
कत्रो ठुलो देश हो हाम्रो, यत्रो ठुलो देश, भयानकको देश त होइन, पुरा महासागरै हामी त होइन नि। यत्रो सानो देश, दिल्लीभन्दा पनि झन्डै सानो है, यत्रो सानो देशलाई चलाउनलाई हजारवटा जहाज चाहिन्छ त।
तपाईँमा त्यति धेरै आँट छ, चलाउन सक्नुहुन्छ, जुन जिम्मेवारी तपाईँले गर्न सक्नुहुन्छ।
आँट छ हजुर हजुर, हामी 100%। त्यही भएर नै हामी अगाडि बढाएसम्म छौँ। गर्नै पर्यो नि त, मेरो यो देश बचाउने जिम्मेवारी हो नि त हजुर, गर्नु परेन होइन? आज तपाईँलाई नागरिकता हुँदा हुँदै अर्को कार्ड किन चाहियो? इन्डियामा छाप्नु किन पर्यो
होइन, परिचय कार्ड, होइन राष्ट्रिय परिचय कार्ड,
परिचय कार्ड? भोलि पछि यो राष्ट्र परिचय कार्डमा भारतीय भनेर लेख्यो भने के हुन्छ हाम्रो? त्यसको लागि 100%।
त्यसमा नि शङ्का छ तपाईँहरूलाई?
किन हाम्रो बायोमेट्रिक्स इन्डियामा जानु पर्यो त? यो त हाम्रो राष्ट्रिय सुरक्षाको नीतिमा त क्वेसन गर्ने ठाउँ छ नि त होइन? हाम्रो डिटेल्स किन अर्को विदेशमा जानु पर्यो? यो राष्ट्रभित्र हुनुपर्ने कुरा किन त्यहाँबाट छाप हानेर आउनु पर्यो? हामी त हामी नै हुनु पर्यो नि। म उहाँहरू गलत या सही भन्दैन त्यो देशलाई, तर हाम्रो व्यवसायको मान्छेले कमिसन खाएको हो कि होइन? यो सिम्पल कुरा। भ्रष्टाचारीको दिमाग भएपछि कहाँबाट भ्रष्टाचार गर्ने भन्नेमा सोचमा छ, त्यति नै छ यहाँ। त्यो कतिसम्म खाने त, जेमा पनि कि चिया चुरोटदेखि लिएर यहाँ हेर्नुहोस् त एयरपोर्टसम्म पनि भ्रष्टाचार होइन, हैरान छ हजुरको। कहिलेसम्म चुप लाएर बस्ने?
भ्रष्टाचारले डुब्यो देश त्यसो भए होइन?
डुबाउँदैछन्, अझै डुबाउँदैछ।
ए
यति यतिसम्म आइसक्यो, अब यति त राख्नु यतिमा त बचाउन सक्छौँ कि भन्ने अगाडि आएको छ।
तपाईँले भ्रष्टाचारबाट देशलाई उठाउनको लागि, निकाल्नको लागि
उठाउन निकाल्नलाई, बचाउनकै लागि हो। धेरै दिन छैन बहिनी हजुर,
देश शिथिल बनिसक्यो, त्यो थिलो परिसक्यो है, लोन त्यत्तिकै बढाएछ हेर्नुहोस् त।
सिलो परिसक्यो हजुर। हजुर, लोन होइन हजुरको, हाम्रो त देशको लोन भनेको। हजुर हजुर, विदेश।
विदेशी लोनहरू कति छ हेर्नु न प्रत्येक व्यक्तिमा।
हजुर हजुर, तपाईँ जन्मिने बित्तिकै झन्डै 1 लाख रुपियाँ तपाईँको शिरमा हुन्छ भार होइन? यो तपाईँको दायित्व हो त त्यो होइन? होइन, हामीले त यस्तो विकास गरेको छ रे, बाटोघाटो बनाएको छ रे, अनि त्यो बाटो त घाटो काठमाडौँ बाहिर यसो निक्लिनुहोस् न होइन? मेरो घरको गल्ली, बाँसबारीको घरको गल्ली बजेट आउने बेलामा खनेका छन्, पुरेका छन्, खोतालेका छन्, कहिले त्यो बाटो बन्दैन हजुर, बनाएको छैन हजुर।
अहिलेसम्म बनाएको छैन,
त्यहाँ हेर्न जानुहोस् है।
हरेक दिन बिग्रिन्छ, हरेक दिन बनाइरहेको हुन्छ होइन?
मैले पनि उहाँहरूलाई पनि भन्छु, यो राष्ट्रको बजेट यसरी खेर गर्नु भएन नि भाइहरू, एकचोटि विचार गर्नुहोस् न, कतातिर पाइप राख्ने, कतातिर पानी राख्ने, कतातिर बिजुलीको लाइन राख्ने, सधैँ खनेर यहाँ मान्छेको जनताको ट्याक्स हो नि त त्यो, जनताले कमाएको ट्याक्सको पैसा हो नि त त्यो, राष्ट्रको सम्पत्ति भनेको चाहिँ त्यो हो नि। यो राष्ट्रको उहाँहरूले नेताज्यूहरूले खल्तीबाट हालेको पैसा होइन नि, यसरी खेर गर्नु भएन भनेर भन्छु कि
अब यो सरकारी पक्षसँग तपाईँहरूले वार्ता छलफल टेबल टक गर्नु भएको छ, अब यसरी जाउँ, नयाँ मोडेलबाट नवीन सम्झौता गरेर होइन यो एजेन्डाबाट देशलाई अगाडि बढाउन सकिन्छ भने केही बहस छलफल चलेको छ?
हजुर। सांसदै हो नि, सांसद भवनै हजुर। हाम्रो बहस भनेको नै सांसद भवनबाट हो, संसद भवनबाट हो।
संसद भवन
हाम्रो कुराहरू त्यहीँबाट राखेको छौँ।
ए
हाम्रो सुझावहरू त हामीले वडा वडामा पनि दिएको छौँ। हामीले हरेक निकायमा, मन्त्रालयमा, जस्तै म उदयपुरका हुँ होइन, उदयपुरको पुल बनाउनको लागि कतिचोटि हामीले पहल गऱ्यो, कसले सुन्छ होइन, कसले सुन्छ?
हजुर, अहिले बन्न सकेका छैन। त्यसो भए
अँ छैन हजुरको होइन। अब फेरि अब चुनाव आउँछ, एक बोरा यसो बालुवा यसो खनाएको जस्तो देख्छ, फोटो खिच्छ अनि भोट पाउँछ कि भनेर अनि फेरि उहाँहरू भोट लिन्छन् अनि जानुहोस्।
चामल छर्यो। देशको राजनीति किन यसरी बिग्रियो, लथालिङ्ग किन भयो?
आशा के आशा, होपलेसनेस भएर हजुरको होइन।
ए
सबभन्दा मान्छेको तपाईँ जानुहोस्, यहाँबाट जानुहोस्, गाउँमा जान्छु, एक छाक खाने पनि मान्छे पाउनु हुँदैन, गरिबीको अवस्था विपन्न यस्तो छ क्या हालत होइन।
छ गरिबीको अवस्थामा, विपन्नको अवस्थामा अहिले हेर्नुहोस् त घाम कति चर्क्या छ।
अनि यो आशा के मान्छेलाई भोलि बाँच्छु कि भन्ने आशालाई आशालाई मिसयुटिलाइज गर्थे कि नेताहरूले, होइन?
ओ ओहो।
म सबै चिज मलाई पुऱ्याइदिन्छु, म सबैलाई सपनाको घर पनि देखाएँ, उनीहरूलाई सपनाको रोजगारी पनि देखाएँ। यो आशै आशामा मान्छेलाई 30 वर्ष अल्मलाइदिएँ। अब चाहिँ उहाँहरू नै उत्रिनु भएको छ। कहिले चाहिँ आउँछ तपाईँले भनेको विस्फोट गर्नु छ होइन?
अब पर्खिन सक्दैन, अब विस्फोट हुनेवाला छ तपाईँहरूको होइन? त्यसो भए
पुरा जनताहरू नै विस्फोट हुनु लाग्छ। हामी मात्रै, हामी सबै जनता त, म पनि जनतै हो, हामी सबैजना विस्फोट भएका छौँ। हजुर, ल्याउनु पर्छ, हुनै पर्यो, हुनै पर्यो है।
अब केही न केही परिवर्तन रूपान्तरण हुन्छ त्यसो भए मुलुकमा।
आफ्नो क्षेत्रबाट हामीले आवाज दिनै पर्यो है। म नेता हो, म दिन्छु, मेरो ब्याङ्किङको साथीहरूले दिन्छन् होइन। त्यस्तै गरेर म अब कहिलेकाहीँ टिचिङ पनि गर्छु, म प्राज्ञ परिषदमा पनि छु।
हो, हजुर हजुर,
अब शिक्षकहरूले पनि तपाईँले देख्नुभयो के छन्, अब के गर्ने के गर्ने, उहाँहरू त्यत्रो बजेट निकाल्दाखेरि होइन, सबभन्दा होइन कुनै देश बनाउने दुईवटा प्राइमरी चिज भने आधारभूत चिजहरू भनेको के भन्दाखेरि एउटा शिक्षा, एउटा स्वास्थ्य होइन।
यो ठिक हो। शिक्षकको आन्दोलनलाई के भन्नुहुन्छ? तपाईँहरूले समर्थन गर्नुभएको छ राप्रपाले? स्वास्थ्य
अब जब शिक्षामा सरकारले फोकस नगर्दाखेरि अनि उहाँले क्वालिटी एजुकेसन दिनु सक्छ त होइन? अहिले सुन्नुहुन्छ कि कुन चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डजीको छोरीको त्यो वडामा 8 क्लासको सबै विद्यार्थीहरू फेल रे। त्यही हो शिक्षकको चितवनको कुरा गरेँ।
चितवनको कुरा गर्नुभयो। हजुर, भरतपुर।
यो त्यहाँ मात्रै होइन हजुर, ठाउँ ठाउँमा त्यस्तै छ।
हजुर।
अस्ति म दिक्तेलमा पुगेको थिएँ, त्यहाँ एससी विद्यार्थीहरूलाई चिट चोर्न लगाएर शिक्षकले भनेको थियो। यो हो क्वालिटी अफ एजुकेसन होइन? हाम्रो भवितव्यलाई कस्तो हालतमा राखेको छ भद्र।
शिक्षामा नै धेरै भद्रगोल छ है, विकृति छ।
बेसिक कुरा चाहिँ हामीले फोकस गर्नुपर्ने नै शिक्षा हो होइन। शिक्षा नै हाम्रो औजार हो कि देशलाई विकसित गर्नलाई।
होइन, जनता पनि चाहन्छन् हरेक दलको एजेन्डा शिक्षा र स्वास्थ्य नै रोजगार बनोस् भनेर उठाउनु पर्यो, यसलाई बलियो बनाउनु पर्यो।
हजुर, गर्नु पर्यो नि त, कार्यान्वयन गर्नु पर्यो त, कार्यान्वयन गर्नु पर्यो नि त होइन। बजेटै नदिने या शिक्षालाई खानपिन लाउन नदिएपछि उहाँहरू दौडिन्छ। अब तपाईँ हेर्नुहोस् त हाम्रो खेलकुदमा के छ होइन, हाम्रो त दक्ष छ बिचराहरू होइन, क्रिकेटहरू मान्छेहरू दक्ष छन्, तर बिचरा उहाँहरूको जिउ र जर्मनीको मान्छेको जिउ र देख्नु भएको छ होइन।
खेलकुदमा के प्रोग्रेस भएको छ नि त पछिल्लो समय, हेर्नुहोस् त। हो, कार्लोस आउनु भएको छ फेरि, हेर्नुहोस् त।
एक छाक हप्तामा एक छाक भात र मासु दिएर पुग्छ होइन, दिनु पर्यो नि त, पोषण त चाहियो नि त।
होइन, त्यो त काम दिनु पर्यो
पोषण पनि यो राष्ट्रिय खेलाडीहरूको होइन स्वास्थ्य शिक्षा कसको जिम्मेवार को हो? सरकार होइन त? खोइ त गरेको, खोइ त गरेको।
होइन।
हरेक क्षेत्रमा क्वेसन नम्बर छ,
सबै दलको एजेन्डा पनि खेलकुद क्षेत्र पर्नु पर्यो, शिक्षा क्षेत्र पर्नु पर्यो, स्वास्थ्य क्षेत्र हुनु पर्यो, यसमा मिलेर काम गर्नु पर्यो के।
सबैको हुनै पर्यो नि त। मिलेर काम गरेको भए त यसो हुन्थ्यो त। त्यहाँ मिलेर खाने मात्रै छन् कि मिलेर काम गर्ने छैन, यही त भएन।
समस्या यही त भयो त, सबैले आफ्नो लागि सोचे, यो व्यवस्थापन नेताको लागि आयो।
हेर्नुहोस् त, हेर्नु अब बाख्रा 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 चराउने भनेको पैसा पनि खाने मान्छेहरू मन्त्रीहरू अहिले आएर के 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 देखाउनुहुन्छ, के गर्नुहुन्छ? 20 वर्ष त्यत्तिकै टालटुल गर्ने। अब तपाईँले सुन्नुभयो होला युएसएडको कुरा होइन, आज ट्रम्पले छर्लङ्ग गरे होइन, ट्रम्पले छर्लङ्ग गरे कि
हो, हेर्नुहोस् त, नेपालको नेतालाई त फटा भन्दै।
नेपालको नेता र गणतन्त्र ल्याउन र यो हिन्दू धर्मलाई उछेल्नका लागि कति खरब रुपियाँ खनाएका रहेछ एउटा देशले, एउटा संस्थाले, युएसएडले मात्रै। यहाँ हजारौँ अरू संस्था छ हजुर, युरोपियन संस्था अझै पनि चलचलाइ छलबलाइरहेछ, कसले कति खुवाइरहेछ तपाईँ नै विचार गर्नु होला। म त ब्याङ्किङ भएर मलाई अब सबैको कुरा त भन्न मिल्दैन, तर कहाँबाट के आउँछ त थाहा हुन्छ हजुरको, त्यति चाहिँ थाहा छ हजुर होइन।
हजुर,
आज पनि यहाँ सानो देशलाई हजुर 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 नलागिकन उहाँले आफ्नो निजी स्रोत
विदेशीको नै आँखा लागेको छ होइन नेपालमा। व्यवस्था पल्टाउनेदेखि लिएर उल्टाउनेदेखि लिएर व्यवस्था लागू संविधान बनाउने हरेक कुरा।
यो कुरा चाहिँ हामीले हाम्रो नेताहरूले बुझेन कि विदेशीको चाहिँ आँखा लाग्ने, नेपाल लिन नेपालमा के को किन आँखा लाग्ने र नेताहरू चाहिँ आफ्नो नागरिकता बेच्न तयार किन भन्दाखेरि उहाँले बुझेन, यो थिएन हजुर, त्यो त्यही थिएन।
ए झुके ओ हिजो राजाको पालामा यो थिएन। त्यसो भए हाम्रा नेताहरू झुक्दैनथे, राजाहरू झुक्दैनथे।
विदेशीहरू नै डराउँथे नि एक सुका ल्याउनलाई किन ल्याउने त भनेर उहाँहरू नै डराउँथे होइन।
ए
हाम्रो कति हेर्नुहोस् अब
हाम्रो भूमि सीमा मेचमा पनि हाम्रा ती पुर्खाहरूले वीर पुर्खाहरूले त्यो गर्नुहुन्थ्यो होइन।
डराउँथे होइन। अब आज हिजोको दिनमा मन्त्री, प्रधानमन्त्री, राजा कुनै विदेशमा भ्रमण गर्दाखेरि कस्तो सम्मान पाउँथे र आज कस्तो सम्मान पाउँछ, त्यहीँबाट हेर्नुहोस् न हामी त, त्यहीँबाट हेर्नुहोस् न हामी कहाँ पुगेका रहेछौँ भनेर है।
छुट्टिन्छ।
यो बिचल्लीमा पुर्याउने नै यो 30 वर्षका यो नेताहरूले मिलिजुली सरकार र भ्रष्टाचार हो।
अनि आजको दिनमा राजा ल्याउने समय उपयुक्त छ, समय हो, आएको हो, समय सान्दर्भिक छ।
हिजो नै ल्याउनु पर्थ्यो, हिजो नै ल्याउनु पर्थ्यो हजुर। यो हामी ढिला भयो, 20 वर्ष 30 वर्ष ढिला भयो हजुर।
ए ढिला भयो त्यसो भए।
यो चाहिँ हाम्रो गल्ती भन्छु।
ए राजा भएको भए यति धेरै भ्रष्टाचार पनि हुँदैन थियो, जनताले यति धेरै दुःख पनि पाउँदैन थिए,
30 वर्ष नै ढिला भयो। हुँदैन थियो, यो गतिमा हुँदैन, दुःख पाउँदैन थियो। आज तपाईँको छोराछोरी जन्म्यो भने तपाईँ यहाँ पढाउनुहुन्छ कि विदेशमा पढाउनुहुन्छ होइन? जागिर तपाईँ नै भन्नुहोस् न, कहाँ कहाँ पठाउने होइन? 12 क्लासको विद्यार्थीहरूले जाँच दिने कि नदिने भनेर टुङ्गो छैन। उनीहरूको त भविष्य ढलमल ढिला गरिदिरहेछ नि त।
रोजगार पाउँथे जनताले हिजोका दिनमा।
पाउँथ्यो, पाएकै थियो। कल कारखानाहरू हेर्नुहोस् त, सबै कल कारखाना जनताको लागि खोलिदिएको थियो महेन्द्र राजा। महेन्द्र राजा
महिलाहरूले पढ्न पाउँथे, महिलाहरूले बोल्न पाउँथे, लेख्न पाउँथे
किन पाउनु? कसले रोकेको थियो? प्रजातान्त्रिक राज संस्था थिएन हजुरको, हो कि होइन?
थियो।
होइन, त्यही त खोजेको नि हामीले, त्यो त थियो, तर सुशासन पनि थियो हजुर,
अहिले के छ पार्टीभित्र पनि त्यो प्रजातान्त्रिक लोकतन्त्र छ?
प्रजातान्त्रिकै हो
महिलाहरूले एउटा पद पोस्ट पाएका छन् राप्रपाभित्र,
छ हजुर। आज जति राप्रपामा महिलाले पोस्ट पाउने अरू अवसर पाएछ हजुर, अवसर पाएका छौँ, अवसर पनि लिएका छौँ, पदाधिकारी पनि लिएका छौँ, अवसर पाएका छौँ, अगाडि बढ्दैछौँ।
अवसर पाएका छन्, स्थान पाएका छन्, पदाधिकारीमा महिलाहरू हुनुहुन्छ?
हामी अझै 40 अन्डरका युवाहरूलाई समेटेका छौँ।
हजुर।
त्यसमध्ये पनि दक्ष युवाहरू, कोही इन्जिनियर हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही लयर हुनुहुन्छ, त्यस्ता युवा धेरै जस्तो युवाहरूमा पनि महिला नै हुनुहुन्छ।
एहे,
त्यसको लागि चाहिँ एकदम म यो फरिकहरू पनि हजुर आउनु भएको छ, हजुर, आउनु भएको छ, हजुर हजुर आउनु नै पर्छ।
महिलाको राजनीति फराकिलो बनिरहेछ त्यसो भए, महिला नेताहरू आउनु भएको छ त्यसो भए सोचेको अनुसार।
सोचेको जस अनुसार त कहाँ हुन्छ र। आज पनि
हजुर,
हाम्रो युएसएमा पनि अहिलेसम्म पनि प्रेसिडेन्ट वुमेन भएको छैन, अमेरिकामा पनि हुनु भएको छैन, तर पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायत भारतमा पनि वुमेन प्रेसिडेन्ट, प्राइम मिनिस्टरहरू भएका थिए, भएका छन् र हाम्रो पनि पालो आएको छ जस्तो लाग्छ हजुर।
हेर्नुहोस् त अमेरिकामा त ओ
हामी पनि गर्दैछौँ, सक्छ, हामी कुनै कुनै उसमा पनि कमी छैन होइन।
महिला नेताहरूले पनि देश बनाउन सक्नुहुन्छ।
र आजको हेर्नुहोस्, महिला र पुरुषमा त के कुरा गर्नुहुन्छ। आजको यो व्यवस्थाले अस्ति वीरगन्जमा सुन्नुभयो होला होइन, अब हिन्दू र मुसलमानको दङ्गा त्यस्तो कहिले भएको थियो? सुनेको थियो हामीले? सुनेकै थिएन त। यस्तो कुरा चाहिँ भयो क्या हजुरको, यो नचाहिँदो रहेछ। अब जातीय दङ्गाहरू निकाल्छन् होइन, कहिलेकाहीँ ए नेवा जातिलाई उठाइदिन्छन्, कहिलेकाहीँ मधेस जातिलाई उठाइदिन्छन्, कहिलेकाहीँ किराँतीहरूको द्वन्द्व गरिदिन्छ। अस्ति कोशी प्रदेशको एउटा नामाकरणमा पनि त्यस्तो छ हजुरको।
हेर्नुहोस् त अहिले पनि त्यो सकिएको छैन।
त्यो दिक्क लाग्दछ कि यो भनेको चाहिँ यो भाइहरूलाई फुटाएर अनि गवार लुटाउने भन्ने जस्तै कुरा भयो कि हजुरको। यो चाहिँ हाम्रो देशलाई टुक्रा टुक्रा जुन हाम्रो पृथ्वीनारायण शाहले बनाएको, जोडेको एकता गरेको देशलाई आज टुक्रा टुक्रा गराउने नीतिहरू यस्तो परिचालन गरिरहेको छ।
एकीकरण गरेको मुलुक
यो विदेशी शक्ति पनि हो र हाम्रो नेताहरूको लोभ भन्नु पर्यो, त्यही नै हो जस्तो लाग्छ
हो। तपाईँहरू पनि बिचमा राष्ट्रवादी होइन, राप्रपाबाट फुटेका केही नेताहरू त्यो पार्टीहरू मिल्ने मोर्चा गर्ने भन्ने कुरा थियो, तर मिल्न सक्नु भएन नि त तपाईँहरू पनि।
हजुर। अब हाम्रो हजुर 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 अब यस्तो हुन्छ हजुरको, एउटै ब्याङ्कले सारा नेपाललाई धान्न सक्दैन भने जस्तै एउटै पार्टीले पनि सबैको विचारलाई समेट्न नसकेका हुनसक्छ, तर हामीले चाहिँ विचार क्लियरै थियो हजुरको।
त्यसमा पनि त केही देखियो नि त समस्या।
कतिजनाको कुनै अब राज संस्थामा चित्त बुझेन होला, कसैको हिन्दू धर्ममा चित्त, उहाँहरू आफ्नो विचारले बेग्ला बेग्लै खोल्नुभयो होइन। तर आजको हामीसँगै एउटा संयुक्त मोर्चा भन्ने एउटा निकाय खडा गरेको छ।
हजुर,
उहाँहरूले चाहिँ हाम्रै अध्यक्षज्यूले तपाईँहरू पनि सहयोग,
नवराज सुवेदीको हुनुहुन्छ होइन संयोजकमा चाहिँ
उहाँ चाहिँ अब कारणवश उहाँ चाहिँ अब नजरबन्दमा जानुभएको छ होइन, अहिले चाहिँ जगमानज्यू हो, ठिक छ, केही छैन, हामी
बन्द। तपाईँहरूका नेताहरू त थुनामा पर्नु भएको छ, कोही नजरबन्द पर्छ, कोही भाग्नु भएको छ दुर्गा प्रसाई, धेरै छ नि समस्या।
हजुर हजुर दुर्गा प्रसाद हाम्रो नेता होइन, तर उहाँले पनि सहयोग गर्नुभयो हो। उहाँलाई पनि अब आफ्नो उहाँले सहयोग गरे हो, उहाँकै कमान्डमा भएको।
चैत्र 15 गतेको त हर्ताकर्ता उहाँकै कमान्डरमा भयो नि त।
हामीले पनि, हाम्रो नेताले पनि, अध्यक्षज्यूले पनि हामीले एकअर्कालाई सहयोग गरेरै जानुपर्छ।
हजुर,
यो देश बनाउनलाई एकजनाले हुँदैन, एउटा औँलाले हुँदैन नि त, पाँचवटा चाहिन्छ नि।
त नेताहरू मिलेका छन् त, मिले जस्तो देखिएन के?
अब मिल्दै जाने हजुर, मिलाउँदै जाने हो, मिलाउँदै जाने हो, तर मेन हामीले मिलाउने भनेको नेताले भन्दा पनि अहिले जनताले गरिरहेछन् होइन।
एउटा नेता पूर्व फर्किया छ, एउटा पश्चिम फर्किया छ। होइन, अब मिल्नुपर्ने नेताहरू टाउकै नमिलिसकेपछि त मुद्दै कमजोर हुन्छन् नि, आन्दोलनै कमजोर हुन्छ नि।
होइन, मिल्छन् हजुरको, हो हजुर भनेको सही हो, मिल्नै पर्छ हजुरले। हामीले त त्यही भनिरहेको छौँ, हामीले नेतालाई पनि सजग,
हेर्नुहोस् त, जनता साथमा भएर भएन, तपाईँहरू नै मिल्न सक्नु भएन भने त
हामीले त त्यही हजुरले भने पनि राइट हो, मिल्नुपर्छ भनेर हरेक मान्छेको ढोका ढोकामा त्यो छ हजुर।
आन्दोलनको एउटा जुन रिजल्ट आउन सक्दैन नि त।
आउँदैन हजुरको परिणाम हो
परिणाम खोज्ने हो नि त आन्दोलन त। तपाईँले यो चर्को घाममा आन्दोलन किन गर्नु? परिणाम निकाल्नलाई होइन त।
हो हजुर हजुर परिणाम हो। हजुरले भनेको राइट हो होइन। आज पनि सबै नेता त मिलेका छैन, नेताहरू गरिहाल्छन्, उहाँहरू गरिरहन्छन्, एउटै एउटै छ हजुरको।
नेताहरू बोल्दैनन् भन्ने सुन्छु म त। नेताहरू बोल्छन्, कुरा गर्छन्, संवाद गर्छन्, एजेन्डामा बस्छ, छलफल छ नेताहरू बिचमा।
आज पनि छ। आज राप्रपाकै संयोजकमा सबैलाई समेट्ने, अरूहरूलाई पनि समेट्ने भनेर बिस्तारै बिस्तारै आउनु भइरहेछन्। जस्तै शिवसेनाहरू पनि भएछ एकदमै होइन।
ए, पोजिटिभ हुनुभएको छ सबैजना।
राप्रपा नेपाल पनि आउनुभयो त्यो छत्र छायाभित्र, हामी त पहिल्यैदेखि थियो राप्रपा त होइन। त्यस्तै गरेर अरू पनि पार्टीहरू अभियानहरू अभियन्ताहरू पनि आउनु भएको छ, रमा सिंहज्यूहरू आउनु भएको छ होइन। अब हाम्रो विष्टजी आउनु भएको छ होइन, केशरबहादुर विष्टजीको अभियान आउनु भएको छ। त्यस्तै गरेर लगायत अरू पनि बिस्तारै बिस्तारै थपिँदैछन्। उहाँले बल्ल बुझ्दैछ कि
तर नेतृत्व कसले लिने भन्ने होडबाजी होला नि त नेताहरूमा, फेरि हानाथाप होला, मोर्चाको होइन कमान्ड कसले सम्हाल्ने भन्ने होला, त्यो छैन।
हामीले त क्लियरली अहिले त हामी त्यही भएर त्यस्तोमा छैन, अहिले सबैले त्यस्तो छैन। अहिले जगमानज्यूलाई नै सबैले मान्नु भएको छ होइन।
ए, जगमान गुरुङ, ए उहाँ चाहिँ, उहाँको भूमिका के हो?
उहाँ त जगमान गुरुङ हजुर, उहाँ चाहिँ विज्ञ हो अर्थशास्त्र, अर्थ भने पनि उहाँले जो जति होइन, उहाँ भनेको हाम्रो सबभन्दा सिनियर होइन।
ए, किन उहाँलाई बनाइयो फेरि तपाईँहरूले? राप्रपामा अरू नेता थिएनन् र? ए
अनि प्राज्ञिक नेपाल प्राज्ञिक परिषदको पनि उहाँ मान्यज्यू हुनुहुन्छ। उहाँ भनेको एउटा गुरुज्यू हो होइन, हाम्रो लागि गुरु हो, सबैले मान्ने भएको होइन।
ए तपाईँहरूले नसकेर उहाँहरूलाई ल ल गरिदिनु पर्यो भनेर सुम्पिया हो?
सबभन्दा दक्ष सबभन्दा उहाँकै भएर नै हामीले हो गर्न नसकेर भएर उहाँ नै सबभन्दा दक्ष छ यो कामको लागि चाहिँ उहाँको कर्तव्य हो भनेर होइन उहाँले लिनुभएको होइन, उहाँ गुरु हो नि त।
ए ए उहाँलाई किन बुझाउनु भयो ताला चाबी भन्ने प्रश्न हो कि मेरो। जगमान गुरुङ नै किन चाहियो? राप्रपा लगायत धेरै नेताहरू थिए, ऊर्जावान नेताहरू अझ पनि छ, युवा छन्, महिला छन् तपाईँहरू जस्तो।
अब हो हामी सबै विद्यार्थी, अब बुझ्नुहोस्, अब हामी सबै विद्यार्थी हो उहाँको अगाडि, उहाँ चाहिँ गुरु हो, त्यही भएर हामीले उहाँलाई सुम्पेको हो।
ए उहाँले पार लगाउन सक्नुहुन्छ त अब?
उहाँको अरू केही विकल्पै छैन। उहाँको अबको जिउने दिनहरू चाहिँ यसलाई पार लगाउनु नै उहाँको हो कि होइन, त्यही नै हो, सक्नै पर्यो।
हजुर, सक्नुहुन्छ।
उहाँलाई सपोर्ट त हामीले गर्छौँ नि त, हामी सबैले हात जोड्यो भने सक्छौँ हजुर, हामी सक्छौँ, त्यही सक्छौँ भनेर नै अघि सरेको हजुर।
भनेपछि मोर्चामा कुनै विवाद छैन, नेताहरूको मन मिलो, विचार मिलो, कुरा मिलो, टाउको मिलो, अब त्यसो हात मिलो।
छैन हजुर, छैन, के छ मिल्छ, मिल्यो मिल्यो मिल्यो। अझै हामी त के भन्छौँ भने अब हाम्रो एमालेको साथीहरू जो आफ्नै पार्टीमा दिक्क भएका छन् होइन, त्यस्तै गरेर कङ्ग्रेसका साथीहरू जो निराश भएका छन्, सबैलाई हामीले समेट्न पनि खोजिरहेछौँ हजुर, बोलाउनु भएको छ हजुर, आउनुहोस् भनेर हामीलाई आह्वान छ।
ए, बोलाउनुहुन्छ पार्टीमा प्रवेश गर्न?
एक सबैजना मिलेर नै यो प्रजातान्त्रिक ढङ्गमा सुशासन ल्याउन आउनुहोस्, त्यही नै हाम्रो अनुरोध छ हजुर।
महिलाहरूको चाहिँ कस्तो छ त?
महिलाहरू पनि ठिक छ हजुरको, महिलाहरू पनि आफआफ्नो क्षेत्रमा वा हजुर हरेक दिन चलिरहेछ हजुरको।
ए, बहस छलफल चल्छ महिलाहरूमा पनि?
हिजो हाम्रो सानो एउटा भद्रकालीमा पनि अब देख्नुभयो कि देख्नुभयो, सानो एउटा मातृशक्तिहरूको प्रदर्शनी थियो होइन, अब थोरै मात्रामा थियो तर हामीले बढाउँदै जाँदै गर्दैछौँ हजुर।
हजुर हजुर हजुर।
यो चाहिँ हाम्रो पार्टी मात्रै होइन, यो संयुक्त महिला भनेर सबै पार्टी बाहेक पनि एउटै विचारधारणा भएका मान्छेहरूलाई सँगै राखेर घर घरमा बुझाउनु पऱ्यो नि त, भान्सा भान्सामा बुझाउनु पऱ्यो नि त
कति सालमा चाहिँ तपाईँहरूको एजेन्डा स्थापित होला त्यसो भए? तपाईँहरूले त बेला बेलामा मिति तोक्नुहुन्छ होइन?
हजुर। अब हामीलाई त सकभर छिटोभन्दा छिटो नै चाहिएको। अब म ठ्याक्क लाएर ठामेर जेठको अन्तिममा या सक्दैन, म ज्योतिष होइन हजुर, हजुर हामी ज्योतिष होइन, तर सकभर आजै बेलुका मलाई टेबल टक गर्नु छ प्रधानमन्त्रीज्यूसँग र कसरी हामीले यो सुशासनलाई अगाडि बढ्ने, कसरी राज संस्थालाई राख्ने, कसरी हामीलाई हिन्दू धर्म लिएर आउने भनेर उहाँसँगै राखेर कुरा गरेर आज बेलुका नै गऱ्यो भने झनै राम्रो हजुर।
भविष्यवाणी चाहिँ गर्न सक्नुहुन्न, ज्योतिष जस्तो ठ्याक्कै 81 सालमा ल्याउँछु भन्नुभएको थियो, तपाईँहरू असफल हुनुभयो। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य नेता हुनुहुन्थ्यो समृद्धि राणाज्यू। उहाँसँग विशेष गरी राप्रपाले निरन्तर रूपमा चाहिँ आफ्नो आन्दोलनलाई अगाडि बढाइरहेको छ, उसले खबरदारी गरिरहेको छ र उसले भनिरहेको छ यो व्यवस्था, यो अवस्था परिवर्तन गरेर राज संस्था हिन्दू राष्ट्र बनाउनुपर्छ अनि मात्र देशमा सुख शान्ति समृद्धि आउँछ भनेर आफ्नो बटम लाइनलाई अगाडि सारिरहेको छ। यो आन्दोलन किन र के को लागि, यसको सन्देश लगायतको राप्रपाभित्र के भइरहेको छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।